My way calling, girl, let me provide you. Freaky girl under the sheets. But your love when things start slowing down, I know you got me, baby.
यो चाहिँ मेरो मामाहरूको फार्म हाउस है। पिपलको रुख छ। आज म चाहिँ यहाँ के के छ सबै देखाउँछु मजाले। यो चाहिँ ग्रान्ड ऱ्यापिड्सबाट अलमोस्ट लाइक 50 मिनट्स ड्राइभ जस्तोमा पर्छ। यो चाहिँ एकदम ठुलो छ है। यो चाहिँ अब सबै कुखुरा सुखुरा, बुङ्गुर सुँगुर, गाई साई यताउति, कुकुर पनि छ। यो भोटे कुकुर जस्तो उसले हेरेर हाम फाल्छ त्यो। ए bro, what you doing? रमाइलो छ। म चाहिँ अहिले ट्याक्क लगाएर आज सबै भित्र के के छ टर्न बाई टर्न देखाउने छु। पहिला सुरु गरौँ। यहाँ चाहिँ त्यो घर पनि रहेछ, बारीहरू पनि टन्नै छ, आँखाले नभ्याउने जति। अनि यहाँ चाहिँ सनफ्लावरहरू पनि रहेछ, कुखुराहरू कराइरहेछ। आरुहरू पाकेर खतरा भएर रहेछ हौ। आरुहरू चाहिँ पाकेर आम्मामा टम्मै फलेछ। तर यो त पर्दैन होला, किनकि बार छ यहाँ, बारदेखि उता चाहिँ पर्दैन होला, बारदेखि भित्र होला। यो चाहिँ खास के, यसको काम चाहिँ के हुन्छ हौ खास? त्यो स्केल तलमाथि भइरहेछ है। एक्चुली यसको काम चाहिँ के हुँदो रहेछ हौ? यसले चाहिँ यता यता लिभर यो तलमाथि गरिरहेछ। यो चाहिँ खास कुवाको काम हो कि के हो? ओ, खरायो रहेछ, खरायो भाग्यो यार। It's looks like oil. यो कुवा रहेछ। अब हामी स्टार्ट गरौँ। ट्र्याक्टरहरू पनि छ, बारी त ऊ आँखाले नभ्याएछ यहाँदेखि तलसम्म है, खत्रै छ। अनि त्यो कुकुर भइहाल्यो। अनि मैले चाहिँ यहाँ एउटा के देखेको थिएँ यार, त्यो चाहिँ बस्ने घर भइहाल्यो, ठुलो छ एकदम तलमाथि। इलेक्ट्रिसिटी भर्खरै आएको अरे। अनि ठुलो छ ठाउँ। आमा, यो चाहिँ अब ग्यारेज जस्तो रहेछ हौ, सानो बाइक पनि रहेछ यार। यहाँदेखि यस्तो ताने हुन्छ, स्टार्ट हुन्छ यो। अहिले चलाएर हेर्नु पर्ला, ट्राई गर्नु पर्ला। सो उता घर भइहाल्यो, उता घरतिर चाहिँ अहिले हेरौँला। तर यहाँ ट्र्याक्टर छँदैछ है, ट्र्याक्टरहरू छ। अनि त्यो एटिभी भइहाल्यो, यो पनि अहिले म कुदाएर हेर्छु। 550 सिसीको पो रहेछ यो त। एन्ड यहाँ मकैहरू हेर, ओ my God, ओ के हो, मिलै रहेछ ट्र्याक्टर, सानो सानो पनि छ, मकैहरू टन्नै छ। Let's see, अघि नै मैले भिडियो गराउनु पर्दो रहेछ। अन्डाहरू टन्नै टिपेको थियो हामी त कुखुराहरूको। कुखुराहरू त एकदम खतरै रहेछ, यत्तिको बाहिरै लोकल चर्नै बसिरहेछ कुखुराहरू। यो त जता पायो त्यतै अन्डै पारिदिँदो रहेछ क्या। Let's see, अघि नै हामीले टन्नै एक कार्टुन अन्डा उठाएको थियो, मैले त्यो हेरेर देखाउँछु भेटायो भने चाहिँ। बल रहेछ। सो let's see, कुखुराहरू भइहाल्यो है यो चाहिँ। कुखुराहरू खरायो पनि रहेछ, खरायो हिँडिरहेछ। यहाँ चाहिँ फिसिङ रडहरू पनि छ। कुखुराहरू चाहिँ बाहिर हिँडिरहेछ, कोही यसको भित्रै छ, उता साइडमा पनि छ कुखुराहरू। पहिला चाहिँ सुरु गरौँ अब बुङ्गुरबाट। बुङ्गुर चाहिँ यतातिर छ। कुखुराहरू त पुरै छ, माथिदेखि पनि आइरहेको छ कुखुरा त के हो। बुङ्गुरहरू त यहाँ सुतिरहेको छ अरे यत्रो यत्रो बुङ्गुर त राम्रो। यो त त्यसै सुतिरहेछ, उतातिर पनि छ। अघि भिडियो बनाउनु पर्ने। यताहरू छ बुङ्गुरहरू, यो चाहिँ सबै मेलहरू हो। यहाँ माथि चाहिँ के रहेछ हेरौँ। स्टोर एरिया जस्तो छ यो चाहिँ है, केही छैन त्यस्तो। हेरौँ यहाँ अन्डा भेटिन सक्छ है कुखुराको, किनकि कुखुराहरू आउँदै जता गई त्यो अन्डाहरू पार्दो रहेछ। परेवाहरू पनि छ है टन्नै। सो योभन्दा त्यता नजाउँ होला, I think छैन होला सायद अन्डा। यो चाहिँ सबै लोकल कुखुरा है, लोकल हो कि के गिरिरहेको छ थाहा भएन, तर लोकलै हो भनौँ न हाम्रो भाषामा। यहाँ टन्नै छ। यत्रोहरूलाई त न्युयोर्क सिटीमा कति भन्छ, $35 जति भन्छ होइन, यहाँ चाहिँ खै $15 जस्तो मात्र। एउटा त मरेछ कि यहाँ चाहिँ। अब हामी चाहिँ कुखुरा खोरभित्र पसौँ। हाँस पनि छ। आमामा, कति ठुलो हाँस हो।
कहाँदेखि थियो? त्यहाँ चाहिँ गाईहरू पनि रहेछ हौ। ल, कुखुरा खोरभित्र चाहिँ यो आमा भालेहरू कति धेरै हो। अहिले त गर्मी छ होला, त्यही भएर सबै भित्र आएको छ होला होइन। अघि यहीँदेखि टन्नै अन्डाहरू टन्नै थियो है, खाने कुराहरूमा अन्डाहरू टन्नै राखेको थियो। यहाँदेखि डह्रो अन्डा उठायो, नत्र भने अघि नै पनि कुखुराहरू सेट। भालेहरू ओहो। यो त हाम्रो न्युयोर्कतिर भएको भए त एकदम खतरा हुन्थ्यो र। यतातिर टाढा भएर मात्र अलि ल्याङ होइन, न्युयोर्कतिर हुने भएको त डेन्जर हुन्थ्यो होला। हामी सबै नेपालीहरू आउँथ्यो होला यस्तो ठुलो फार्म हेर्न पनि पाउने है। यो पनि तल्लै हो के के हो? यो त बाहिरहरू पनि छन् खै, बाहिर छाडा हिँड्ने कुखुराहरू पनि छन्, भित्र पनि बसेका छन् खै के हो के हो, टन्नै छन्। तर कुखुराहरू त गनी नसक्नु छ। यहाँ त अन्डाहरू चाहिँ म देखाउँछु अहिले। अघि टन्नै थियो, हामीले टन्नै टिपेर लगिसक्यो। मैले अघि नै भिडियो गराउनु पर्ने, अघि नै चाहिँ मैले मिस गरेको छु। अब हामी यो सेक्सनबाट निस्केर जाउँ। अब हामी यो सेक्सनबाट निस्केर कुखुराको सेक्सनमा जाउँ। ए हो कि क्या ढोका है, यही रहेछ। सो यहाँ चाहिँ गाईहरू रहेछ, बिफ होइन, आमामामा टन्नै छ त्यहाँ। गाईहरू चाहिँ अलिक कमै छ क्या, 1 2 3 4 5वटा जति रहेछ। हेरिरहेको छ त मेरो भिडियो किन गराएछु भने जस्तै। ल्या कुखुराहरू त बाँचिरहेको छ त। यो चाहिँ अब गोठहरू, बाख्राहरू। यहाँ त के हो छैन त बाख्रा, अघि थियो टन्नै, कतातिर यतातिर रहेछ। अन्डाहरू यतातिर पनि पारिहाल्छ हौ कुखुराहरूले। यसले पक्कै अन्डा पारेर कोरलमा बसेको कि के हो, किन क्यामेरा ल्याइस् भने जस्तो गर्छ। बाख्रा कुखुरा भेडा खतरा छ हौ। ए कत्रो भेडा हो यार, यो त भर्खरै पाएको जस्तो छ। ले ले भेडा हेर त, कति ठुलो भेडा हो। हेलो एकछिन ल आमामा कति धेरै भेडा हो हेर्नु त, भेडा पनि छ, बाख्रा पनि छ, खसी। यतातिर पनि भेडै भेडा, ए बाख्रै बाख्रा। सेट उता माथि हेर्नै नसक्ने सब त्योतिर अब देखाएर के गर्ने। नेपालको भेडाहरू खसीहरूले चाहिँ हरियो घाँस खाने, यहाँ चाहिँ के हो सुकिया घाँस खाने है। के हो यो त। बाख्राहरू हेर त राम राम कति धेरै हो सबैले यहीँ बाख्रै बाख्राहरू छ हौ टन्नै। यी यता पनि, यता चाहिँ मैले अघि अन्डा देखाएको थिएँ टन्नै। यी कति धेरै अन्डा हो यो, 1 2 3 4 खै त यो धेरै पुरानो भइसक्यो क्या। यसको पनि सायद अन्डा छ क्या, कुरोल्दैछ। अब हामी अर्को रुममा जान्छौँ। यो चाहिँ एनिमल्सहरू मात्र भयो होइन, म अरू चाहिँ पनि देखाउँछु। यो चाहिँ हल रुम, यो चाहिँ अब फ्युचरमा केही बनाउने सोचिराख्नु भएको छ अरे। I mean भोलि पर्सितिरै मान्छेहरू पब्लिकहरूको लागि चाहिँ यहाँ चाहिँ आगो तताउने मारकाट गर्ने ठाउँ होला यो चाहिँ। यो चाहिँ त्यो हो। अब म चाहिँ तपाईँहरूलाई बारीहरू देखाउँछु। यहाँ चाहिँ दामी हावा आउँछ। यो चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ, मजाले टेबलहरू पनि छ, शीतल हावा पनि आउँछ। पिपलको रुख है यो चाहिँ। यो हाम्रो नेपालतिर पिपलको रुख त अर्कै हुन्छ है, यहाँको त पात चाहिँ उयो हुने रहेछ, शरीर चाहिँ अलि डिफ्रेन्ट छ। कता हो कता अहिले। अब चाहिँ म उतातिरको साइडको खेतहरूको पनि देखाउँछु। त्यो है, त्यो त हावाको अनुसार डाइरेक्सन चेन्ज गर्छ क्या त्यो। त्यो टर्बो फ्यान हो कि के हो, के फ्यान हो यसलाई? अघि यतातिर थियो, अहिले उतातिर फर्किरहेछ।
यतातिर हेऱ्यो, यतातिर हेर्नु पनि बाँकी छ। यतातिर हो नि हो, अघि नै मैले अन्डा भेटाएको। यो चाहिँ घाँसको स्टक हुँदो रहेछ यता चाहिँ। टन्नै छ घाँसहरू। यहाँ चाहिँ परेवाहरू पनि थियो यार। यस्तो छ। कुखुराहरू पनि धेरै हो, टन्नै छ। यहाँ पनि अघि न परेवाहरू पनि छ यहाँ चाहिँ। आम्मा, उड्दैछ हौ परेवा। यो चाहिँ के हो, यसको नाम किवी कि के अरे? यहाँ चाहिँ अर्को के हो, खुट्टामा। यति हो। अब एउटा लास्ट देखाउँछु म। ओके, यतातिर पनि घाँस छ टन्नै। यो चाहिँ विन्टरको लागि स्टक रे। यहीँदेखि मैले अघि तिन चारवटा अन्डा लगेको थिएँ मैले। यहाँ चाहिँ एउटा चल्ला चाहिँ आफ्नो बच्चासँग बसिरहेको थियो कि। हँ? यहाँ लुकाएर यो अन्डा यस्तै। त्यसको चल्लाहरू खस्यो एउटा, दुईवटा चल्ला खस्यो यार। दुईवटा चल्ला खस्यो तलतिर। झन्डै ठुङ्यो यार, त्यसको चल्लाहरू त तल भागिरहेको छ। है, म चाहिँ त्यो देखाऊँ भनेको त जुन चलाएर पो बिगारेछु। यो चाहिँ अन्डाहरू फुटेछ। यहाँ चाहिँ बस्दो रहेछ सर्लक्क। अघि उता कुनामा थियो, मैले चारवटा अन्डा त्यहाँ ल्याएँ। त्यसको दुईवटा बच्चा त तल झऱ्यो यार है। बर्बाद भयो त अब। कसरी आउँछ, तिनीहरू आउन पाउँछन् कि सक्दैनन् यार। यसले त ठोक्छ अब, यतातिर नजाउँ होला। अब चाहिँ बन्द गरेर उतातिर जाउँ। अब यसमा चाहिँ घुम्न जानु पऱ्यो एकछिन। यहाँ चाहिँ खास के गरेको रहेछ?
घोडाले जोत्ने हो कि क्या? होइन, वा कति सानो बच्चा छ, पटाउँछ र यहाँ?
होइन, यहाँ निक्लिन आँट्यो।
को हो? उचालिदिउँ यहाँ। टायर पड्किन्न यो। यो चाहिँ मिल घाँस। धेरै वर्षपछि यस्तो सहरमा बसी बसी यस्तो गाउँतिर आउँदाखेरि त मजा आउँछ यार, आनन्द लाग्छ यस्तो हेर्दाखेरि पनि होइन। यो ट्रली चाहिँ सायद त्यो घोडाले लिएर जस्तो लागिरहेको छ मलाई। हो कि के हो? होइन होला, के हो? यसो काम त्यहाँ घाँस राख्यो भने आफै बाँध्दो रहेछ क्या यहाँ। डोरी छ नि, घाँस आफै बाँधेर अनि यसरी यो मुठा बनाउने कि यो रहेछ। त्यहाँ घाँस हाल्यो, खतरा छ त, टायरै कस्तो। ग्यासोलिन, डिजेल, पेट्रोल दुइटै खान्छ। यो पनि यहीँमा जोड्नला हो। त्यो पनि यहीँमा जोड्यो भने त खतरा लामो हुन्छ होला। यहाँदेखि घाँस हाल्ने, त्यहाँदेखि आफै मुठा बनाउँदो रहेछ घाँस। ट्रली पनि अब यसरी यो त तिनवटा जोड्यो भने त खतरा लामो हुन्छ बच्चा। यो चाहिँ महिन्द्राको ट्र्याक्टर पो रहेछ त यार, राम्रो राम्रो। भैयाहरूको कहाँ कहाँसम्म पुगेको छ यार, मान्नुपर्छ। यो चाहिँ यस्तो रहेछ, आफै घाँस उठाउँदो रहेछ यसले, आफै प्याक भएर यता आउँदो रहेछ। यो चाहिँ टिन लट छ है, ठुलो छ। उता मकैबारी छ, गजब छ। त्यहाँ घाँस, त्यो घाँस आफै हाल्दैछ। धेरै भयो क्या, धेरै फास्ट भएर होला, इन्जिनै बन्द भयो। यो काटिसकेको घाँस चाहिँ उठाउँदो रहेछ, त्यसरी उठाएर अनि यहाँ प्याक गरेर यसो ट्याक्क मिलाउने यो भएको यसो। घाँस आउँदैछ, धकेल्दैछ यहाँ। यता बस्नु पर्यो, नत्र भने फेरि हामीहरू आउँछ। यो चाहिँ सबै अघि फार्म चाहिँ त्यहाँ छ, अघि देखाएको थिएँ नि माथि छ फार्म चाहिँ उ त्यो देखेको हो। यो घाँस पनि हो, उ त्यहाँ माथिसम्म रहेछ अर्को बाँससम्म। अनि उहाँ तल्लोसम्म अघि हामी गएको थियौँ। बिस्तारै गर्नुपर्छ। यहाँ घाँस भरिसक्यो। एलर्जी हुन्छ मलाई, मास्क लगाएर आएको रहेछ। घाँस चाहिँ यहाँ भरिसक्यो, आफै त्यहाँ भरिँदै फाल्दै। ओ, धागो पनि आफै काट्दो रहेछ।
This one is a little bit wet.
Oh, yeah. धागो पनि आफै बाँध्दो रहेछ मेसिनले, खतरा रहेछ यार। आफै बाँध्दो रहेछ, आफै त्यो। तर अझ एलर्जी हुन्छ, त्यही भएर चाहिँ मैले मुख छोपेको। अहिले चाहिँ यति धेरै भइसकेको छ, कोही कोही चाहिँ चिसै रहेछ। बिहान कुल्चीले पनि काम गर्छ।
यसरी आफै बाँड्दो रहेछ त्यसले, मेसिनले नै बाँधेर ट्याक्क जान्छ। खतरा छ यार। अब यस्तो घाँसको पहाडै बनिसकेको छ यतापट्टि। अब एक दुई लाइन मात्र छ। म चाहिँ अहिले घाँसको छतमा आएर बसिरहेको छु है। मजा आउँदो रहेछ हौ। म चाहिँ एकचोटि सेफ्टी लाएर बसेको छु है, फेरि यहाँ मलाई एलर्जी एकदम छ नराम्रो। धेरै छैन होला, एक दुई धर्का मात्र छ। फार्म चाहिँ उतै हो देखिने। आफै बाँध्ने रहेछ यसरी, आफै यसरी बाँध्ने रहेछ। अनि आफै दुईवटा झर्का घाँसको साइज पनि ट्याक्क मिलाउने, एक सेम साइज यसरी मिलाएर राख्दो रहेछ। खतरा हो मेसिन चाहिँ। फाइनली ग्राउन्डको सबै घाँस उठाएर सकियो। Looks like this. टनाटन भइसक्यो त। ओ सेट, त्यो अघि म टुप्पोमा थिएँ, त्यहाँ बसेर 360 गर्नुपर्ने यार, दामी देखिन्थ्यो। अब चाहिँ यो घोडाले यो ठुलो घाँस तानेर लग्दैछ। रिभर कसरी आउँदो रहेछ। घरको किचन रुम। अनि बिहान मैले बनाएको थिएँ अन्डा चाहिँ यो लोकल अन्डा, यो चाहिँ सेतो पनि छ, परेवाको हो कि यति सानो सायद। यहाँ पनि छ, यहाँ पनि छ अन्डा टन्नै। वाउ, चाहिँ कुवाको पानी है एकदम चिसो छ। यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ आउँदो रहेछ धारा सर्लक्क, फेरि क्लोज चिसो। यो चाहिँ पुरै यही हो घर चाहिँ। यतातिर पनि कुखुरै छ, फेरि कुखुरा र हाँस मिक्स। यहाँ चाहिँ कति धेरै हो। यतातिर चाहिँ अलिअलि के के रोप्नु भएको छ। यहाँ चाहिँ हाँस मात्र छ, कहाँको हाँसको बच्चाहरू त्यहाँ देखिरहेको छ होला होइन। यतातिर अघि मैले स्याउको रुख देखाएको थिएँ। यो चाहिँ तरकारीहरू के के हो, फर्सी, फर्सी। त्यसपछि यो चाहिँ के हो, यसको नाम के अरे, भिन्डी कि के अरे, यसको के यसको नाम भान्टा, भान्टा हो क्या। यता चाहिँ स्विमिङ पुल जस्तो पनि छ। यता भइहाल्यो यो खेत पानी झार्ने। सो के हो यो, मल हो कि के हो सायद। यो चाहिँ सानो ट्र्याक्टर हो। ओहो, यतातिर जाउँ अलिकता। सो ओए के हो यो, यो त खाने होइन नि, ऐसेलु। सेट, ऐसेलु त खतरा फलेछ त। ऐसेलु हो यो चाहिँ। हो, त्यहाँ चाहिँ स्याउ रहेछ। औ स्याउ पनि लट्र। उता पनि रहेछ ऐसेलु। खोइ यो ठुल्ठुलोवाला ऐसेलु रहेछ यार। ओके, ऐसेलु रहेछ। म स्याउ देखाउँछु अब। स्याउ पाक्या रहेछ है, लाइक स्याउ चाहिँ ट्याक्क पाकिसकेको छ। यो चाहिँ रातो स्याउ रहेछ, यो त सेतो स्याउ।
ए के ल्याउ, किरा त खतरा बनाएको छ यो त, बटरफ्लाई त होला होइन किरा। फर्सीहरू पनि भुइँमा छ। यो त जङ्गलमा फलेको छ। यो त हामीले साग भन्छ होइन नेपालतिर, केको साग हो त्यो देखिने। यता पनि स्याउै हो यो पनि, यहाँ पनि लटरम्मै छ। यो त मातेको साग हो कि के हो त्यो यार, र यस्तो धेरै छ यार। ओहो गड। ल फिल्मतिर पनि जाउँ, त्यहाँनिर पनि मैले देखेको थिएँ फर्ममा। यो साइडभरि पुरै टमाटर लाउनु भएको रहेछ। यहाँ चाहिँ छ काँक्रा। वाउ, काँक्रा हेर त, ओहो, यो त भुइँमा यत्रो परेको छ, काँक्रा पो रहेछ हौ यो पनि। उतातिर पनि छ के के हो, यो पनि सागै हो यार, यो पनि सागै भनेर खान्छ नि। यो त गोबी खुर्सानी, यो पनि सागै भनेर खास त मान्छु यार यो पनि होइन र। त्यो पनि मैले भनेको अघि त्यो त झारै भएको छ। तोरी, तोरीको पनि सागै खान्छ है। अब लास्ट होला यो। अहिले हामी एकछिन हन्टिङमा जान्छौँ। अब यहाँ चल्लाले अन्डा पारेको छन् कि नै भनेर एकछिन। यो त सब भाले हो कि क्या हो? मुर्गी हो कहाँ फार्म पाल्नु। यो त अङ्गुर होइन, अङ्गुर त हो नि। यो त भालेहरू मात्र रहेछ नि यहाँ त। ओए खरायो भाग्यो। खरायोको गुड चाहिँ कता रहेछ?
I don't know.
एउटा अन्डा सर्चिङ गर्न आएको भेटिहाल्यो। कुन चाहिँको अन्डा हो? त्यहाँ गुडमा अस्ति छ सातवटा अन्डा परेको थियो त यार, त्यो चाहिँ लोकल अन्डा। यी यहाँ हेर त, तिनवटा अन्डा, दुईवटा, तिनवटा
पारिहालेछ अब के खाऊ
अन्डा। अरू कता पारेको छ? उता कुनामा ए एउटा त मरे रहेछ यहाँ चल्ला। के भएर मर्दो रहेछ नि? अन्डा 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 अन्डा। एउटा यहाँ छ। यस्तो गर त, यो त कति ठुलो अन्डा छ यार, के फुट्या हो? ओ यो त लास्टै ठुलो छ, हाँसको हो क्या यो त?
होइन, सुरु सुरुमा सानो सानो पार्छ अरे सुरुको अन्डा, अनि त्यहाँदेखि ठुल्ठुलो पार्छ अरे।
अरू कहाँको अन्डा? कति धेरै अन्डा हो यार। दानामै अन्डा बनाउँदो रहेछ। यहाँ पनि अर्को मर्या रहेछ। के भयो, धेरै भएर हो कि के हो मरेको है?
ओइ ओइ ओइ।
तिमीले ओइ भनेर हुन्छ। म एकलट बाहिर हेरेर आउँछु। यी यहाँ कत्रो मरेको छ यहाँ झन्, के भएर मर्दो रहेछ हौ यो? यहाँ अर्को मरेको छ, चार पाँचवटा मरेको छ त कुखुरा त। अरू अन्डा त छैन होला अब होइन? ए जहाँ बसे त्यहीँ अन्डा पारिदिँदो रहेछ नि यिनीहरू, डेन्जर रहेछ नि यिनीहरू त। छैन होला सायद। ल अब आजको भिडियो चाहिँ यतैतिर सकाउने हो कि क्या हो? बिरालो पनि रहेछ, बिरालोले पनि खाइदिन्छ कि अन्डा। खरायो उ त्यहीँ छ। यी साग भने हो अघि खै राम्रोसँग देखिनँ, तर यहाँ चाहिँ मैले अङ्गुर पनि देखेँ, अङ्गुर पनि रहेछ। अङ्गुर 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 यस्तो हुँदो रहेछ अङ्गुरको बोट चाहिँ। मैले नेपालतिर पनि देखेको देख्नु चाहिँ हल्का हल्का अङ्गुर कतासम्म रहेछ। यहाँ पनि छ, टन्नै छ त अङ्गुर त्यस्तै डेन्जर फल्दो रहेछ कि सर्लक्क। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। Again bro, here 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 लटरम्मै फल्दो रहेछ त अङ्गुर त फल्ने बेला त। Look at this guy. ले यहाँ त झन् झुप्पै झुप्पा छ त। वाउ, यस्तरी फल्दो रहेछ है अङ्गुर त। ओके, अब जानु पऱ्यो उतातिर। Let's see.
भनेको यतिको हुन्छ है, ठ्याक्कै यति नै उनीहरूलाई। गोर्खा होइन, बोल्थ्यो सक्यो।
पोल्थ्यो नि भन्दा के उनीहरूले?
पोल्दिने हो, त्यति नै हो।
यहाँ चाहिँ बन्दुकले चाहिँ सेल खलास हुँदो रहेछ खसीहरूको। गोली हेरेको रियल ठुलोवाला त होइन, सानोवाला चाहिँ हुन्छ अलिकति, तर it's like dangerous obviously. गोली त हुँदो रहेछ तर रियलवाला चाहिँ ठुलो हुन्छ होइन, अब वारमा जानेवाला यो चाहिँ सानोवाला, तर रियल चाहिँ विथ गन पाउडरहरूको हुँदो रहेछ।